सरकारको तर्फबाट केही हुँदैन। अनि यो चाहिँ पानी खन्ने सिलसिलामा चाहिँ मेरा छिमेकी दाइ चाहिँ सुदर्शन पोखरेलको घरमा बोरिङ खन्ने क्रममा चाहिँ नि तपाईँको 180 फुट बोरिङ खन्ने क्रममा चाहिँ नि आर्टिजेनिक ग्यास निक्लिएर चाहिँ आगो चाहिँ करिब करिब 80-100 फुट जति माथि आगोको लप्काहरू गएको अवस्था हो।
त्यो बोरिङ खनेको रहेछ, यहाँ चाहिँ 180 फिटको हाराहारीमा खनिसकिया रहेछ। तल खनिसकेर मेसिन जोडिसकेको अवस्थामा चाहिँ मेसिन जोडिसकेपछि चाहिँ अब पानी ताने जुन रेडी गरिन्छ इलेक्ट्रिक त्यहाँ पास गरिसकेपछि मेसिनलाई चाहिँ एकदम तपाईँको 60 फिट माथि घरको जुन तेस्रो तलामा पनि देखिएको छ, माथि मेसिन फ्यालिदिएछ। अनि मेसिन फ्यालिसकेपछि चाहिँ ग्यासले तलबाट ग्यासले मेसिन फ्यालिदियो होइन। मेसिन फ्यालिसकेपछि त्यहीबाट सायद त्यहीबाट चाहिँ इलेक्ट्रिक सर्ट भएर आगो लागेछ र आगो यसरी लाग्यो तपाईँको त्यहाँनिर त्यो जुन तल खनेको ठाउँ हुन्छ त्यहाँ यसरी आगो लाग्यो कि त्यो आगो केही गरी निभाउन सकेन। हामीले जुटको बोरा भिजाएर पनि हान्यौँ, त्यसपछि माटो त्यही उति नै हान्यौँ, केही गरी पनि हामीले चाहिँ निभाउन सकेनौँ। र हामीले तत्कालै पुलिसलाई अनि त्यसपछि हाम्रो चाहिँ वडामा पनि सम्पर्क गऱ्यौँ, तर त्यसको झन्डै आधी घन्टा एक घन्टापछि उहाँहरू आउनुभयो भने अलिकति सरकारी संयन्त्र चाहिँ अलिकति ढिलो पनि हो कि जस्तो हामीलाई चाहिँ त्यो लागेको फिल भयो। किनभने कहीँ आगो लागेको आधी घन्टा एक घन्टापछि होइन, तत्कालै पुग्नुपर्ने हो पुग्न चाहिँ, कि हामीले बुझ्दाखेरि चाहिँ हामीले सर्वसाधारणको आँखाबाट हेर्दाखेरि र अहिले देखियो र जनप्रतिनिधिहरू त अहिलेसम्म आउनु भएको छैन।
सुरुमा एकदम आतङ्कित चाहिँ नि बनायो, के हो बा चाहिँ ज्वालामुखी नै छ कि घरै विस्फोट हुने हो कि मान्छेलाई त हाताहाती हुने हो कि भन्ने चाहिँ नि हामीलाई एकदम चाहिँ नि त्रास थियो। त्यो चाहिँ नि विभिन्न यहाँ साथीभाइहरूको सहयोगले माटो साटो पुर्ने, बोराले छोप्ने, कम्बल ओढाउने आदि गरेर माटो कन्ट्रोल गरेर केही समय पछाडि दमकल आइपुग्यो। दमकल आएर चाहिँ तपाईँको चाहिँ नि अब त्यो कार्बन डाइअक्साइड ग्यास चाहिँ उहाँहरूले चाहिँ नि मिक्स गरेर पठाएर चाहिँ त्यो ग्यास कन्ट्रोल भयो। अहिले पनि पानीको छाल पानीको भुल्का चाहिँ कन्टिन्यू फालिरहेछ। अस्ति भर्खरै यहाँ अगाडि पनि घटना घटेकोले गर्दाखेरि हामी ज्वालामाथि माथि नै पो बसेका छौँ कि भन्ने लाग्छ क्या। अब यो कहीँ भ्रष्ट हुने हो कि यही तरिकाले चाहिँ नि तपाईँको हरेक ठाउँमा ग्यास निक्लिएर जाने हो भने अघिको तपाईँको माहौल स्टार्टको माहौल तपाईँ हेर्नु भएको थियो भने तपाईँ आफै छक्क पर्नु त्यस्तो थियो। पानीको मिटर मिट पानीको त ज्वाला चाहिँ 50 फिट 100 फिट माथि फालेको थियो पानी, के अरे आगोको लप्का, आगोको ज्वाला त्यसरी फालेको थियो। खानेपानी यो खोज्दै विकल्प पानी नभएर अब के हो त, तपाईँ पानी हात धुने पानी छैन। मेलम्ची मेलम्ची भनेको छ, 30 वर्षदेखि गरेको छ, केही छैन, एक थोपो पानी आउँदैन, धाराको पानी कहिल्यै आउँदैन। अब आफ्नै भएको कम्पाउन्डभित्र चाहिँ पल पार्नु, जमिन खन्नु, केही पानीको त केही छैन विकल्प त खोज्नु पऱ्यो नि त, अब त्यो बाध्यता हो। अब त्यो खोज्ने क्रमको यो चाहिँ नि यो दुर्दशा, यो घटना हामीले भोग्नु परेको।
यहाँ आगो लागि भयो भन्ने आयो पसलमा थिएँ म, अनि तुरुन्तै आउँदाखेरि हामी भिडियो गर्नुभन्दा पनि पहिला उद्धार कसरी गर्ने, आगो कसरी निभाउने भन्ने भयो। त्यसपछि मैले प्रहरीमा फोन गरेँ, त्यसपछि दमकलमा फोन गरेँ। त्यहाँ बोरिङ गर्दै हुनुहुन्थ्यो, अनि बोरिङ गर्दै गर्दाखेरि त्यो वेल्डिङ गर्दै हुनुहुन्थ्यो अरे पाइपमा केमा, अनि सर्ट भएर अनि आगो लागि भएको भन्ने सुन्नमा आएको छ। अब आगो एक्कासी आयो, त्यसपछि सबैले माटोले चाहिँ निभाउनतिर लागि, पानी हाल्न हुन्न भन्ने भएर त्यसपछि पुलिसलाई र दमकललाई फोन गरेर अनि सबैजना उद्धारको लागि खटियो। मिछिन हो कि के ग्यास भन्ने।
मैले यसो चाहिँ नि लाइभ चाहिँ हेरेँ मैले, यो चाहिँ बुढानीलकण्ठ नगरपालिका वार्ड नम्बर 10 स्थित यो हाम्रो चाहिँ नि छिमेकी दाई चाहिँ को चाहिँ घरमा चाहिँ एउटा पानीको यता हो नि, सरकारले चाहिँ केही गर्दैन होइन, सरकारको तर्फबाट केही हुँदैन। अनि यो चाहिँ पानी खन्ने सिलसिलामा चाहिँ मेरा छिमेकी दाई चाहिँ सुदर्शन पोखरेलको घरमा बोरिङ खन्ने क्रममा चाहिँ नि तपाईँको 180 फुट बोरिङ खन्ने क्रममा चाहिँ नि आर्टिजेनिक ग्यास निक्लिएर चाहिँ आगो चाहिँ करिब करिब 80-100 फुट जति माथि आगोको लप्काहरू गएको अवस्था हो। यो पानी यो चाहिँ हेर्नु राज्यको कारण हो यो मान्यता म भन्छु। अब मेलम्ची मेलम्ची भनेको छ, 30औँ वर्षदेखि पानी दिएको छैन। यी जनतालाई हन्डर छ, उता हुन्छ कि भनौँ उता हुन्छ कि भनौँ, पानीको एउटा सोर्स परिपूर्ति गर्ने सिलसिलामा होइन, पानी खोज्ने सिलसिलामा यो इनार खन्दाखेरि बोरिङ गर्दाखेरि यो यस्तो अप्रिय घटना चाहिँ तपाईँको भोग्नुपर्ने स्थिति चाहिँ अब चाहिँ हामीलाई चाहिँ परिरहेछ।
कस्तो माहौल थियो अलिकति बताइदिनु।
अहिले माहौल अब यहाँ एकपट्टि तपाईँको एक बेला तपाईँको सुरुमा एकदम आतङ्कित चाहिँ बनायो, के हो बा चाहिँ ज्वालामुखी नै छ कि घरै विस्फोट हुने भयो कि मान्छेलाई त हाताहाती हुने हो कि भन्ने चाहिँ हामीलाई एकदम चाहिँ त्रास थियो। त्यो चाहिँ नि विभिन्न यहाँ साथीभाइहरूको सहयोगले माटो साटो पुर्ने, बोराले छोप्ने, कम्बल ओढाउने आदि गरेर माटो कन्ट्रोल गरेर केही समय पछाडि दमकल आइपुग्यो। दमकल आएर चाहिँ तपाईँको चाहिँ नि अब त्यो कार्बन अक्साइड ग्यास चाहिँ उहाँहरूले चाहिँ नि मिक्स गरेर पठाएर चाहिँ त्यो ग्यास कन्ट्रोल भयो। अहिले पनि पानीको छाल, पानीको भुल्का चाहिँ कन्टिन्यू फालिरहेछ।
अनि यो के रहेछ खासमा चाहिँ?
खास यो चाहिँ तपाईँको के देखिरहेको छौँ हामीले भन्दाखेरि यो चाहिँ नि भूगर्भको चाहिँ नि अनुसार चाहिँ तपाईँको पानी खोज्ने क्रममा जहाँसम्म पानीको लेयर छ, लेयरभन्दा तल गइसकेपछि जहाँ कालो माटोको पर्सेन्टेजमा बढी चाहिँ 60, 80, 100 फुट खनिन्छ, खने पछाडि त्यहाँ ग्यास उत्पादन हुन्छ। त्यो ग्यासले गर्दाखेरि चाहिँ के गर्नु भने ग्यास चाहिँ त्यो चाहिँ ग्यास जम्मा भयो। जुन ग्यास कस्तो भने तपाईँको यति तेजिलो ग्यास छ कि तपाईँले खाना पकाउने यो चाहिँ एलपी ग्यासभन्दा पनि तेजिलो ग्यास छ त्यहाँ। अब यहाँबाट बलेको चाहिँ नि त्यो रापले त्यो पानीको चाहिँ भुल्काले र त्यो ग्यासको प्रेसरले 100 फुटमाथि चाहिँ नि पानी फालेको छ, त्यो अवस्था छ क्या।
यो के ग्यास खानी भन्न मिल्छ यसलाई, के भन्नु?
अब ग्यास खाने त अब सरकारले अब भूगर्भविदले अन्वेषण गर्ला होइन, अब के कारण हो अब त्यो अब विज्ञले आएर हेर्लान् बताउलान्। तर जहाँसम्म लाग्छ हामी अब यो अस्ति भर्खरै यहाँ अगाडि पनि घटना घटेको ले गर्दाखेरि हामी ज्वालामाथि माथि नै पो बसेका छौँ कि भन्ने लाग्छ क्या। अब यो कहीँ भ्रष्ट हुने हो कि यही तरिकाले चाहिँ नि तपाईँको हरेक ठाउँमा ग्यास निक्ले जाने हो भने अघिको तपाईँको माहौल स्टार्टको माहौल तपाईँ हेर्नुभएको थियो भने तपाईँ आफै छक्क पर्नु त्यस्तो थियो।
कति मिटर खने भन्नु?
पानीको मिटर पानीको त ज्वाला चाहिँ 50 फिट 100 फिट माथि फालेको थियो पानी, के अरे आगोको लप्का, आगोको ज्वाला त्यसरी फालेको थियो।
यो चाहिँ कति मिटर खन्दाको भन्नु?
यो 180 फुट तल खनिएको थियो यो 100 फुट खनाएको।
अनि त्यस्तो मान्छेलाई केही हतार त्यस्तो
मान्छेलाई के हतार दिनु पाएन किनभने यहाँ चाहिँ जनसहयोग सबैजना मिलेर अनि पुलिस पनि चाँडै आइपुग्यो, त्यसले गर्दाखेरि कन्ट्रोल गर्यो, कुनै ऊ हुन पाएन, अप्रिय घटना कुनै घट्न पाएन।
हुन्छ, के भन्न चाहन्छु सरकारलाई?
अब सरकारले चाहिँ म के गरिदियोस् भन्ने चाहन्छु भने अब यत्रो धनराशि राज्यको खर्च भइरहेछ, खरबौँ खरब, मेलम्ची बनाएछ, त्यो बनाएछ, त्यो भनेको छ, जनतालाई एउटा मिनिमम खानेपानी समेत दिन नसक्दाखेरि यो स्थिति त्यो कारणले भएको हो नि त। धारामा पानी चाहिने पुरा सफिसियन्ट हिसाबले आउँथ्यो भने आज यो हामीले बोरिङ पनि गर्नुपर्ने थिएन होइन, पानीको अन्य जाने विकल्प खोज्नु पनि पर्ने थिएन। त्यो नभएको कारणले हामीले यो भुक्तमान हामीले भोगिरहेको अवस्था हो। त्यसले राज्यलाई म के ध्यान आकर्षण गराउन चाहन्छु भने कमसेकम अरू धेरै ठुलो कुरा नगरे पनि, ठुलो काम नगरे पनि जनताको मिनिमम आधारभूत आवश्यकता एउटा खानेपानीको चाहिँ आधारभूत आवश्यकता पुरा गरिदियोस् भन्ने म एउटा चाहिँ सरकारले एउटा सन्देश पनि दिन चाहन्छु कि एउटा झकझगाउन चाहन्छु। यो सरकारको कारणबाट हो, एउटा जनताले खानेपानी समेत नपाउनु राज्यको चाहिँ नि यो चाहिँ कतिसम्मको निरीहता हो होइन, यो विचारणीय कुरो छ। त्यस कारणले गर्दाखेरि म सरकारलाई अब यहाँबाट के पनि भन्न चाहन्छु भने कमसेकम केही गर्न सक्नु भएन भने मिनिमम जनताले खाने पानी पाओस्, जसले गर्दाखेरि यो अप्रिय घटना हरेक व्यक्तिले भोग्नु नपरोस्। खानेपानी यो खोज्ने विकल्प पानी नभएर अब के हो त, तपाईँ पानी हात धुने पानी छैन, मेलम्ची मेलम्ची भनेको छ, 30 वर्षदेखि गरेको छ, केही छैन, एक थोपो पानी आउँदैन, धाराको पानी कहिल्यै आउँदैन। अब आफ्नै भएको कम्पाउन्डभित्र चाहिँ पल पार्नु, जमिन खन्नु, केही पानीको त केही छैन विकल्प त खोज्नु पऱ्यो नि त, त्यो बाध्यता हो। अब त्यो खोज्ने क्रमको यो चाहिँ नि यो दुर्दशा, यो घटना हामीले भोग्नु परेको।
यहाँ चाहिँ कस्तो हो भन्नुहुन्छ नि, म चाहिँ त्यो अगाडि पसल थिएँ, पसलमा बसिरहेको थिएँ, त्यहाँ काम पनि भइरहेको थियो, बसिरहेको थिएँ। अनि यहाँनिर चाहिँ एकदम हल्ला हल्ला आयो र आगो आगो भन्ने कुरो भयो, आगो लाग्यो भन्ने कुरो आयो। आगो लाग्यो भनिसकेपछि हामी त्यहाँबाट दुई चारजना साथीहरू छौँ, सबैजना आयौँ। आउँदाखेरि एकदमै त्यो बोरिङ खनेको रहेछ, यहाँ चाहिँ 180 फिटको हाराहारीमा खनिसकिया रहेछ तल। खनिसकेर मेसिन जोडिसकेको अवस्थामा चाहिँ मेसिन जोडिसकेपछि चाहिँ अब पानी ताने जुन रेडी गरिन्छ इलेक्ट्रिक त्यहाँ पास गरिसकेपछि मेसिनलाई चाहिँ एकदम तपाईँको 60 फिट माथि घरको जुन तेस्रो तलामा पनि देखिएको छ, माथि मेसिन फ्यालिदिएछ। अनि मेसिन फ्यालिसकेपछि चाहिँ ग्यासले तलबाट ग्यासले मेसिन फ्यालिदियो होइन। मेसिन फ्यालिसकेपछि त्यहीबाट सायद त्यहीबाट चाहिँ इलेक्ट्रिक सर्ट भएर आगो लागेछ र आगो यसरी लाग्यो तपाईँको त्यहाँनिर त्यो जुन तल खनेको ठाउँ हुन्छ त्यहाँ यसरी आगो लाग्यो कि त्यो आगो केही गरी निभाउन सकेन। हामीले जुटको बोरा भिजाएर पनि हान्यौँ, त्यसपछि माटो त्यही उति नै हान्यौँ, केही गरी पनि हामीले चाहिँ निभाउन सकेनौँ। र हामीले तत्कालै पुलिसलाई अनि त्यसपछि हाम्रो चाहिँ वडामा पनि समन्वय गऱ्यौँ, तर त्यसको झन्डै आधी घन्टा एक घन्टापछि उहाँहरू आउनुभयो भने अलिकति सरकारी संयन्त्र चाहिँ अलिकति ढिलो पनि हो कि जस्तो हामीलाई चाहिँ त्यो लाग्यो, फिल भयो। किनभने कहीँ आगो लागेको आधी घन्टा एक घन्टापछि होइन, तत्कालै पुग्नुपर्ने हो पुग्न चाहिँ, कि हामीले बुझ्दाखेरि चाहिँ हामीले सर्वसाधारणको आँखाबाट हेर्दाखेरि र अहिले देखियो र जनप्रतिनिधिहरू त अहिलेसम्म आउनु भएको छैन होइन, उहाँहरूलाई पनि समन्वय चाहिँ गरियो, उहाँ आउनु भएन। तर आउनुभयो पछि चाहिँ आयो, दमकल आयो, त्यसपछि चाहिँ पुलिसहरू आउनुभयो, सबै आएर आगो निभाइयो।
आगो चाहिँ त्यसरी सुरु भएको, यो आगो आफै लागेको आगो हो र आगोलाई निभाउन हामीले गर्नु झन्डै 1.5 घन्टाको समयमा मात्रै आगो हाम्रो नियन्त्रणमा आयो। अहिले
भनेपछि यो हिसाबले हेर्नु के खानी हो, ग्यास खानी के हो?
यो ग्यास खानी अब मै चाहिँ ग्यास खानी नै चाहिँ मान्दिनँ यसलाई, किनभने यो तपाईँको ढल अब अहिले हाम्रो धेरै बस्ती विकास भएको छ होइन, बस्ती विकास भएको भने त्यहाँ ढल हुन्छ होइन, त्यहाँनिर पानीको पाइप हुन्छ, ढलको पाइपमा चाहिँ के हुन्छ भने तपाईँको मिथेन ग्यास जुन हुन्छ त्यो त्यहाँ चाहिँ एकदम भयो बसेको हुन्छ जमेर होइन, त्यो जमिन मुनि गर्दै गएपछि ढलको सायद त्यो ग्यास पनि माथि निस्केको होला। अनि त्यो ग्यास निस्किसकेपछि इलेक्ट्रिक सर्ट भयो, सायदै इलेक्ट्रिक सर्ट भएर त आगो लागेर निम्न त्यो ग्यास त निस्किरहन्छ, निम्न गाह्रो परेको। म यसलाई खानी नै चाहिँ मान्दिनँ सर। पहिलो प्रिकसन भनेको अब यत्तिको घर बनाएर काठमाडौँ भइसक्यो एउटा फायर एक्सटिङ्ग्विसर चाहिने रहेछ, किनभने त्यो भएको भए त्यतिखेर तत्कालै निभाउन सकिन्थ्यो कि त्यसलाई होइन। यत्तिको हाम्रो चाहिँ यत्रो करोडौँ खर्च गरेर घर बनाइन्छ भने त्यो 4200 रुपियाँ पर्छ, फिल गर्न मिल्छ। फायर एक्सटिङ्ग्विसर एउटा अनिवार्य घरमा राख्नुपर्ने मैले देखेको है, मैले देखेर। अर्को कुरो चाहिँ के हो भने अलिकति सरकारी संयन्त्र पनि अलिक चाँडो र अलिक छिटो चाहिँ हुनुपर्ने मैले चाहिँ थाहा अनुभव गरेँ, किनभने यत्रो गरेको 1 घन्टा 1.5 घन्टा पछि आगो लागेको आइपुगिन्छ भन्दा त्यो के काम लाग्यो र होइन भन्नु न। त्यो अलिक टाइममा गरेँ र अब सहयोग त सबैले वरिपरि छिमेकीहरूले गरेको, नसकेको हो निभाउनलाई चाहिँ होइन, सबै सहयोग गरेको। र अर्को कुरा चाहिँ अब यो ग्यासहरू यो जुन छ हाम्रो यो अलिकति व्यवस्थित छैन क्या, ढलको सिस्टम पनि हाम्रो अलिक नभएको हो कि होइन, त्यो मलाई चाहिँ त्यस्तो लागिरहेको छ, किनभने ढलकै सिस्टमले पनि हो यो एकदम त्यो मिथेन ग्यास जमेर त्यसकै आगो लागेको नि हुनसक्छ भन्ने मलाई चाहिँ लागेको छ।